जनकपुरधाम उपमहानगरमा बेतिथि दिनानुदिन बढ्दै गएको छ। गएको आर्थिक वर्ष 2079-80 मा बेरुजु नै बेरुजु देखिएको छ। महालेखा परीक्षकको कार्यालय आर्थिक वर्ष 2079-80 को सार्वजनिक गरेको आर्थिक लेखा परीक्षण अनुसार उपमहानगरपालिकामा 25 करोड़ भन्दा बढी बेरुजु रकम देखिएको छ। प्रतिवेदन अनुसार असुल उपर गर्नुपर्ने 4,65,63,272 रुपैयाँ, अनियमित बेरुजु 13,85,65,263, बिना बिल भरपाईको भुक्तानी 5,77,01,667, शोध भर्ना नलिएको 9,35,769 र पेस्की लिएको तर त्यसको बिल भरपाई सम्झौता पत्र नभेटिएको 1,31,43,848 रुपैयाँ बराबरको बेरुजु देखिएको छ। इन्धनतर्फ मात्रै 1,58,57,753 रुपैयाँ बेरुजु देखाइएको छ। इन्धनमा सरसफाईतर्फ 1,09,71,660, कार्यालय प्रयोजनतर्फ 36,51,093 र मोबिल ब्रेक आयल तथा अन्य इन्धनतर्फ 12,35,000 रुपैयाँ बेरुजु रहेको छ। विभिन्न सिपमूलक तालिमतर्फ मात्रै 8,61,864 रुपैयाँ बढी भुक्तानी गरेकोमा महालेखाले योजना सञ्चालन गरेकोहरूबाट असुल उपर गर्न भनेको छ। उपमहानगरपालिकाले सो आर्थिक वर्षमा कुल आन्तरिक राजस्व 12,54,61,151, राजस्व बाँडफाँट अन्य आय र अनुदानबाट 1,24,07,10,087 समेत 1,36,61,71,238 आम्दानी भएकोमा चालुतर्फ 95,39,49,385 र पुँजीगततर्फ 58,64,63,491 र वित्तीय व्यवस्थातर्फ समेत 1,54,04,12,876 खर्च भएको छ। खर्चमध्ये आन्तरिक राजस्वको हिस्सा 8.14% रहेको छ। पालिकालाई प्राप्त भएको सबै अनुदान र राजस्व बाँडफाँटको रकमबाट 69.82% चालु र 42.92% मात्र पुँजीगत निर्माणमा खर्च भएको देखिन्छ। यसबाट पालिकाहरूले विकास निर्माण कार्यक्रम सञ्चालनमा न्यून खर्च गरी प्रशासनिक कार्यमा बढी खर्च गरेको देखिन्छ। प्रशासनिक खर्च नियन्त्रण गर्दै प्राप्त अनुदान र राजस्व बाँडफाँटको रकम आधिकारिक रूपमा विकास निर्माणमा परिचालन गर्नुपर्ने भनेको छ। यसलाई सैद्धान्तिक बेरुजु भनेको छ। हनुमाननगर सामुदायिक अध्ययनद्वारा सञ्चालित खेल्दै सिक्दै केन्द्रहरूबाट स्कुल बाहिर रहेका बालबालिकाहरूलाई स्कुल भर्ना गर्नका लागि 17 लाख निकासा दिएको छ। यस सामुदायिक सिकाइ केन्द्रलाई संघीय सरकारद्वारा हस्तान्तरित सशर्त अनुदान बापत 2 लाख निकासा भएको छ। श्रेष्ठता परीक्षण गर्दा पालिकाको निर्णय द्विपक्षीय सम्झौता तथा संस्थाले विद्यालय बाहिर रहेका विद्यार्थीहरूको पहिचान गरी सो बमोजिम कार्यक्षेत्र तयार गरी पालिकाहरूबाट सम्झौता हस्ताक्षर गरेर मात्रै कार्यक्रम निकासा दिनुपर्नेमा सो प्रक्रिया पूरा नगरी विद्यालय बाहिर रहेका बालबालिकाहरूमध्ये कतिलाई विद्यालय भर्नामा सहभागी गराएको र विद्यालय भर्नामा सहभागी गराउन सञ्चालन गरेको भन्ने यकिन हुन नसक्दा सोको प्रमाण पेश गर्ने, अन्यथा असुल उपर गर्नुपर्ने भनेको छ। पालिकाले सामाजिक सुरक्षा तथा संरक्षणको 44,48,02,963 र गरिबसँग विशेश्वर कार्यक्रमको 4,63,000 समेत गरी 44,52,65,963 सूत्रमा लेखाङ्कन नगर्दा पालिकाको यथार्थ आर्थिक अवस्थाको चित्रण हुन नसकेको भन्दै त्यसमा भ्रष्टाचार भएको हुन सक्ने संकेत गरेको छ। उपमहानगरपालिका नियम कानूनलाई मिचेर आफैले पटके निर्णय गरी पालिकामा कार्यरत 125 जना कर्मचारीलाई श्रावणदेखि असारसम्म मासिक पारिश्रमिकको 15%ले हुन आउने रकम 82,46,508 प्रोत्साहन भत्ता भुक्तानी गरेको छ। आन्तरिक आय परिचालन संकुचित र नगण्य स्थितिमा रहेकोमा समेत यसरी आन्तरिक व्ययभार पर्ने गरी प्रोत्साहन खर्च गर्नु उपयुक्त नदेखिएकोले यसमा नियन्त्रण गर्न भनेको छ। यस्तै स्थानीय तहका पदाधिकारीहरूले निजी सचिव तथा कानूनी सल्लाहकार राख्न पाउने व्यवस्था छैन, तर उपमहानगरपालिकाका प्रमुख तथा उपप्रमुखले स्वकीय सचिव तथा कानूनी सल्लाहकारमा नियुक्ति भएका 14,05,758 भुक्तानी गरेका छन्, जसलाई महालेखाले असुल उपर गर्न भनेको छ। सरसफाईको नाममा कुचीकार र सवारी साधन भए पनि भाडा बापत करोडौं रुपियाँ खर्च गरेको देखिन्छ। दशैं, तिहार, छठ र विवाह पञ्चमी समेतको विशेष सरसफाईको नाममा 1 करोड 5 लाख रुपियाँ खर्च गरेको छ। पालिकामा 103 जना कुचीकार भए पनि डोर हाजिरीमा कर्मचारी राखेको र 2 थान जेसीबी, 26 थान ट्र्याक्टर, 8 थान ट्रक रहेकोमा जेसीबी भाडामा मात्रै 10 लाख बढी रकम खर्चेको छ। त्यसको इन्धनमा 21,80,000 रुपियाँ खर्चेको छ। यी खर्च भाडामा के कति कारणले लिएको भनी प्रष्ट नपारिएकोले असुल उपर गर्न भनिएको छ।